प्रयोग नगरिकन बाटो काटिरहेका थियौँ। अनि बाइकमा पनि 3 जना उताबाट आउनु भएको रहेछ। हामीले जेब्रा क्रसिङ प्रयोग नगरेको हुनाले हामीले जेब्रा क्रसिङको प्रयोग गर्नु पऱ्यो। अनि दायाँ बायाँ गाडी आएको छ कि छैन त्यसको पनि हेरेर मात्र बाटो काट्नु पऱ्यो।
दुर्घटना चाहिँ कसरी भयो भन्दा झन् भाग्यले गर्दा हामी पनि बाँच्यौँ है। हामी पनि मोबाइलकै तालमा हिँडिरहेको थियौँ। हल्का पर चाहिँ जेब्रा क्रसिङ थियो, तर अब हामी रमाइलोको तालमा अब यतिकै टिकटक भिडियोहरू बनिरहेको थियो, हामीले त थाहा पाएनौँ। तर हाम्रो पछाडि पनि दुईजना बोइजहरू आउनुभएको रहेछ। अनि हामी अगाडि गर्दा गर्दा एक्कासी एक्सिडेन्ट भयो। हामी चाहिँ अब हेरेको हेरे भयौँ। हामीले योबाट के सिक्यौँ भन्दाखेरि जुनसुकै कन्डिसन जे जस्तो भए पनि केयरफुल भएर जेब्रा क्रसिङबाट नै बाटो क्रस गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
हामी चाहिँ अब उसले ट्राफिक सरले चाहिँ रोक्नु भनिरहनु भएको रहेछ। हामी त आफ्नै ध्यानमा थियौँ, मोबाइलमा अब टिकटकहरू हेरिरहेको थियौँ, यहाँबाट गइरहेको थियौँ। पछाडिबाट अब सरहरू हुनुहुँदो रहेछ, उहाँहरू पनि त्यही बाटो नै क्रस गर्नुभयो, जेब्रा क्रसिङ नगरेर यता साइडबाट गर्नुभयो। सायद त्यो कारणले पनि यस्तो दुर्घटना हुन पुग्यो। धन्न हामी त भाग्यमानी भयौँ, एउटा बच्यौँ कि त्यस्तो एक्सिडेन्ट, लाइभ एक्सिडेन्ट देख्दा देख्दै पनि हामी चाहिँ बच्यौँ। अब उहाँहरूको चाहिँ अब अन the spot नै त्यस्तो भयो, पछि चाहिँ हामीलाई सुन्नमा आयो त्यस्तो भयो भनेर, तर हामी त्यस्तो बाटो चाहिँ बच्यौँ होइन। त्यही हो, अब सबैलाई ट्राफिक रुल्सको पनि पालना गरौँ। अब हामीलाई त त्यस्तो भन्दा भन्दा नि हामीले ध्यानै दिएनौँ, आफ्नै तालमा हिँड्यौँ होइन। त्यही भएर चाहिँ सबैले आफ्नो बाटोघाटो राम्रोसँग हेरेर, जहाँ जेब्रा क्रसिङ छ जेब्रा क्रसिङ भएको ठाउँमा चाहिँ राम्रोसँग बाटो हेरेर चाहिँ हिँड्नु पऱ्यो भन्ने चाहिँ मैले सजेसन गर्न चाहेँ आजको यो लाइभ एक्सिडेन्टबाट चाहिँ।
रोड क्रस गर्दै थियो अनि त्यसपछि पछि चाहिँ अरू व्यक्ति पनि हुनुहुँदो रहेछ। हामी चाहिँ प्रत्यक्ष रूपमा एक्सिडेन्ट भएको बेलामा त्यही थियो। अनि हाम्रो चाहिँ हामी अब सेल्फी खिच्दै मोबाइल हेर्दै गर्ने क्रममा चाहिँ त्यो दुर्घटना भयो। अनि दुर्घटना चाहिँ हाम्रो पनि गल्ती छ र उहाँहरूको पनि गल्ती छ, किनभने उहाँहरू चाहिँ 3 जना भएर हल्ला गर्दै आउनुभएको थियो। अनि त्यस क्रममा चाहिँ उस भयो, एक्सिडेन्ट भयो। अब मैले चाहिँ के सजेसन गर्न चाहन्छु भने रोड क्रस गर्ने बेलामा जेब्रा क्रसिङको प्रयोग गरौँ, सुरक्षितसँग जेब्रा क्रसिङ गरौँ र बाटो हेरेर मात्र सवारी साधन चलाउने गरौँ भन्न चाहन्छु।
ट्राफिक हामीले सवारी साधन चलाउने बेलामा हामीले हेलमेटहरू लगाउनुपर्छ अनि हेलमेटको फिता लगाउनुपर्छ। त्यसै गरी यो जेब्रा क्रसबाट बाटो क्रस गर्नुपर्छ। त्यसै गरी ओभर स्पिड हाँक्नुहुन्न। सवारी धनीले सवारी साधन चलाउने बेलामा लाइसेन्स लिएर मात्र सवारी साधन चलाउनुपर्छ भनेर हामीले एउटा चाहिँ सन्देश दिनको लागि आज आशाका किरण संस्थाले एउटा डेमो प्रस्तुत गरेको छ। यो डेमोले पक्कै पनि आम मानसमा एउटा चाहिँ सचेतना दिनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। र खास हाम्रो नजिकै जेब्रा क्रस चोकमा जेब्रा क्रस छ र हामीले जेब्रा क्रसभन्दा अलिकति माथिपट्टि हामीले चाहिँ यो डेमो प्रस्तुत गरेका छौँ। यो कारण के हो भने हाम्रो जेब्रा क्रस नजिक छ, तर जेब्रा क्रसबाट बाटो क्रस गर्नुभयो हुन्न, पैदल यात्रीहरूले बाहिरबाट गर्नुहुन्छ। बाहिरबाट गर्दाखेरि यो ओह्रालोमा गाडी दुर्घटना हुन्छ। त्यस कारणले गर्दा सडक दुर्घटनाबाट कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर हामीले आज यो आशाका किरण संस्थाले ट्राफिक सचेतनामूलक सडक दुर्घटना सम्बन्धी कार्यक्रम राखेका छौँ।
एउटा चाहिँ चालकको लापरवाही, अहिले भर्खर बाइक आइरहेछ, 3जना मान्छे बस्नु भएको छ, स्पिड छ, यस्तो भिडभडाका यस्तो पिक आवर समयमा यदि उहाँ सोलो आएको भए एक्सिडेन्ट हुने सम्भावना कम हुन्थ्यो। अर्को हामी पैदल यात्रीको कारणले पनि दुर्घटना भइरहेछ। तपाईँ इभन यत्रो चोक छ, यति बिजी हाइवे छ, यसमा तपाईँहरू यत्रो जेब्रा क्रस छ, यहाँ अगाडि पनि छ, कमसेकम जेब्रा बाटो क्रस गर्दाखेरि केही कुरामा ध्यान दिनुपर्छ। हेर्ने दायाँ बायाँ, पहिला सोध्ने भन्छ क्या, सोध्ने अनि हेर्ने र क्रस गर्ने भन्छ। तपाईँहरू बाटोमा काटेर सेल्फी लिएर मोबाइलमा कुरा गर्दै गर्नुहुन्छ। जहिले पनि यो हाइवे भन्ने कुरा सडक हाइवेमा सबै साधनले प्राथमिकता पाउँछ क्या, यो कुरा हामीले ध्यान दिनुपर्छ।
यदि जेब्रा क्रस छैन भने पनि कुनै हात टाढाबाट हात दिनु सक्नुपर्छ, गाडीको मोबिलिटी हेर्नुपर्छ। 200 मिटर 100 मिटर टाढा भएपछि मात्रै गाडी जाने हो। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अहिले भर्खरको पनि अब बाइकले त लापरवाही गर्यो गर्यो, सवारी चालक त गम्भीर लापरवाही छ। त्यसमा पनि तपाईँहरूको पनि जेब्रा क्रस गर्ने मान्छेको पनि लापरवाही छ। किनभने जहिले पनि हामी जेब्रा क्रसबाट सानो लिन्छौँ भने सिधै कार राम्रो स्पिड दिन्छ क्या, त्यो कारणले जोखिम हुन्छ तपाईँको। यो कुरा चाहिँ ध्यान दिनु होला है त।